लाग्यो हो। भ्लगर हो के छ तपाईँको युट्युब च्यानल? ए, बोल्दै छैन त्यसमा त क्या त्यो भएर ल।
भ्लगर हो।
स्टाइल आउँछ भ्लगरमा।
भ्लगर त यता नदेखाउनु है, यता चाहिँ नदेखाउनु है।
हस्, तपाईँसँग एउटा गीत गर्नु चन्द्रमामा दाग होला, मेरो दिदीमा दाग छैन। Hello, welcome back to our YouTube channel. Sorry, हामी आयो सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छौँ। र आज त फाइनली हामी हाइकिङको लागि तारेभिरको लागि निस्किँदैछौँ र फाइनली मसँग हुनुहुन्छ मेरो दिदी अनि मेरो best of the best, my best friend त्यसमा उज्जवल पाडी। हेलो भाइ, हेलो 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 हेलो।
के पछाडिबाट चाहिँ नि राम्रो आउँदो रहेछ।
राम्रो आउँछ खै मेरो दिदी? हेलो।
यहाँ हेर त,
ए के छ, ठिक छ?
म देखिहाल्छु।
म पो देखेँ।
ए राम्रो राम्रो देखिरहेछ। ए हस्, मेरो दिदीले पनि राम्रो भनेपछि चाहिँ बताइयो।
ए हो त रहेछ।
पछाडिबाट चाहिँ
के किन लाग्नु भयो? एउटा दुईवटा रबर, दुईवटा, मलाई पनि एउटा। ए त्यहाँ हो, त्यो भित्र छ हेर्नु त, त्यो झोलामा। ए मान्छे चाहिँ खै त व्यापारी दिदी कहाँ हराउनु भयो? हामीलाई कस्तो ढिलो भइसक्यो। हे अनि आज चाहिँ हामी तारेभिरमा टक्क हाइकिङ भनौँ न, हाइकिङ गर्नुको लागि यस्तो जुत्ता लगाएर त नआउनु पर्ने हो, तर मलाई थाहा थिएन कि, मतलब यसो घुमघाम। मेरो मम्मी हेलो, छोरालाई के किन्दैन न हौ? केही छोरालाई छैन? तारेभिर घुम्नु जानु लागेको, पैसा छैन कि पैसा दिनु थोरै। हाम्रो मम्स हुनुहुन्छ त्यता, अनि यहाँ मेरो साथी चस्मा केलीबाट कुन ब्रान्ड हो? आँखा उ त होइन नि, पावर त।
पर्दाको टेलिफोनमा लाउने
ए हस् ल, मेरो दिदीले मलाई चाहिँ गिफ्ट हान्नु भएको छ साउन्डको एउटा रबर, मेरो साथीको चस्मा म लाउँछु ल। कस्तो देख्छ है? आयो सबैजना सन्चै हुनुहुन्छ होला, हामी सन्चै छौँ। अनि के कस्तो हुन्छ आजको हाम्रो भ्लग?
एउटा भ्लगर खतरा देखाउँदो रहेछ यार
उज्जवलले कपाल काट्नु चाहिँदैन।
हो पछाडिबाट त ओपी तान्छ नि।
पछाडिबाट। तर
तिम्रो अगाडि त्यस्तै देख्छु नि।
ल टक्क लगाएर
के अरे त्यति
कपाल चाहिँ बाँध्नु पर्ने भयो क्या, घाक्रा घुक्रो पुरा जगल्टा भयो अरे, त्यही भएर मलाई उताबाट फोनबाट पनि कराइराखेको छ। अनि त्यही माथि कपडा पनि हिजै किन लगाएको भन्दै थियो, उसले किनिदिएको भए त ठिकै हो होइन।
ए सुन्दाखान यहाँबाट उतै परतिर होइन, पारी हिँड्दै जाने सुन्दाखानसम्म हामी।
खोइ ज्ञान गरिबी छौँ हामी। सुन्दासम्म त होइन ल, हिँड्दै त
सुन्दाखान होइन, उयो पर त्यो हनुमान चोकी के छ
हनुमान चोकसम्म।
गाडी त्यताबाट ल।
आमा दिदी त म हुन अग्लै पुगिरहेको छु।
अग्लै छु हौ।
ओ my God, कत्र रन गएको मासला।
कसो म होइन हौ।
ल अब जाँदैछौँ, अनि अब हामी चाहिँ अलिक परसम्म चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। यो त इन्ट्रो हामीले दिएको, अलिक पर पुगेपछि चाहिँ हामीले बाइक चाहिँ होइन गाडीमा चढेर जानुपर्ने हुन्छ। ओइ ब्यागले कस्तो सुहाएको मेरो नानाले हेर। ओ वा दिइहाल्दा हुन्छ त, मलाई पनि भने हुन्थ्यो। के गर्नु, अर्को झोला छैन कि नत्र दिन्थ्यौँ होला। अब के गर्नु, अहिले लास्टै गरिबी छौँ।
किन्नु खोजेको अस्ति एउटा बाहिरमा निस्किनु पाइनँ।
ओइ यस्तो चस्मा चाहिएको थियो यार, एक्लै लगाइहालेको जस्तो। यो चस्मा कि त्यो बाइकमा टाँसिहालेको जस्तो चस्मा चाहिएको थियो कि। चस्मा त मैले टाउकोमा लगाएको छु, आँखामा लाउनु पर्ने चस्मा पनि कस्तो दिमाग खराब।
यहीँबाट गाडी लाउँदैन र
एच चस्मा लगाएपछि त कस्तो खतरा देख्दो रहेछ है।
हनुमान चौकबाट
अनि त्यो तारेभिर त म पनि गएको छैन, कसले थाहा छ त्यो झर्ना? मलाई थाहा छैन नि, हजुरहरूलाई थाहा छ?
झर्ना होइन, तारे भिर पनि म त तलसम्म
तारे भिर जाने हामी घर।
ए ओइ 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 हान्छ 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 केटा, यो चस्माले त अति कालो देख्दो रहेछ त।
घाममा त्यस्तो हो त,
ए घाममा अहिले घाम लागेको छैन नि त। ल है त, यो चाहिँ हाम्रो शङ्कर चोक केटा हो।
तिमीलाई कालो देखियो,
टक्क यताबाट रोड, यताबाट रोड, यताबाट रोड, चारवटा रोड छ यहाँ ढ्याप्प लगाएर। अनि हामी जाँदैछौँ यता मन्दिर देख्न सक्छौँ, श्री जागेश्वरी भगवती मन्दिर। अनि अब हिँडेर हामी पुग्नुपर्ने छ हनुमान चोकसम्म। अनि त्यसपछि पुगेपछि हामी ओहो दादाजी बाहिर छ है, धुप सुहाएको छ है,
चस्मा चाहिँ ल्याउला। हेर त, है जोडी जमिएको छ है।
जोडी जमेछ है। ल
होइन कोही पनि टिकटक है, तिमीहरूको टिक जोडी जमाएको छ भन्ने।
त्यो त्यो के अरे विपिन छेत्रीले भने हो, जोडी त जमेको छ है, एउटा मालिक एउटा नोकर के भन्नु लाग्छ क्या।
ए विपिनले हो,
जाँदैछौँ अब हामी पर पुगेपछि हामी चाहिँ सानो डल्लो गाडी पाउँछ, अनि डल्लो गाडीमा चढेर जान्छौँ। त्यसपछि फेरि हिँड्छौँ हामी। अनि तारेभिरको हाम्रो त्यो झरनाहरू तपाईँहरूले अब यता हुने कति जानु भएको छ नजानु भएको स्पेसल हुनसक्छ, हेर ल। ल अहिले एकछिनमा भेटौँ ल, फेरि बढी लामो भएर तपाईँलाई वाक्का दिक्क लाग्ला। ट्याउ। ल हामी चाहिँ अब चाहिँ सुन्दाखान जानको लागि गाडी पाउने आउँछ ठाउँ चाहिँ आइपुग्न लाग्यौँ। हामी जाने गाडी चाहिँ यस्तै हुन्छ, यस्तै सानो टक्क डल्लो गाडी। यताबाट चाहिँ यो चाहिँ हाम्रो शङ्खुवासभामा चाहिँ टेम्पो भनेर पहिला चिन्थ्यो, अनि काठमाडौँमा चाहिँ मैले देखाएको थिइनँ है।
यहीँ मात्र गुड्छ क्या, अरूतिर देख्दिनँ म। अनि हाम्रो पार्टीहरू अगाडि अगाडि, म पछि पछि। यो चाहिँ हनुमान चोक। अब चाहिँ गाडी हामी त्यहाँनिर पाउँछ क्या। अँ यही नै फर्किने रहेछ नि त। अँ वही लाइन छ नि जुन चाहिँ अगाडि छ, त्यसमा चट्ट बसेर चढ्ने। देखिरहेको छ भिडियो हेर्नु त दिदी, देखिरहेको छ?
अँ राम्रो आउँदो रहेछ त हौ पछाडिबाट चाहिँ।
अँ मारा छ है, मारा छ। धन्यवाद।
मलाई चाहिँ के हो आइफोनमा नि नराम्रो देखाउँछ त,
अनि हामी जस्तो छ त्यस्तो देखाउँछ, म नराम्रो देखाउँछ नि। ल है त,
कस्तो गोरोहरू देखाउनु नि त, कालो भयो भने त कालै देखाउनु भन्ने पनि छैन।
किन हो आइफोन त्यस्तो गरेको है? गोरो देखा,
यस्तोतिर कालो दाग छ भनेर सब देखाइहाल्छ।
रियल देखाउँदो रहेछ क्या। अनि लबडी दिदीले किन्नु भएको चाहिँ मैले चाहिँ लगाइसक्यो।
त्यत्तिकै त किन महँगो हुनु नि होइन,
निन्द्रा नपुगेर आँखा यस्तो भएको त।
अनि
त्यत्तिकै महँगो पनि कति महँगो।
त्यो त रियलै देखाउनु छ नि त। तपाईँले मैले 70,000 दिएको कि किन भन त, थाहा छ नि त मलाई। अनि हामीले चाहिँ सामानहरू चाहिँ यहाँबाट किनेर लाने भनेको, अनि तर माथि पाउँछ अनलाइन भनेर सबैभन्दा फर्स्ट गाडी चाहिँ जान्छ होला होइन। ओहो हामी जाने गाडी चाहिँ एउटा दुईवटा तिनवटामा एउटा।
गाडी पनि छ।
ए तपाईँ हो? ल जाउँ जाउँ। ल
कता हो?
सरासर जाने
सरासर जाने हो, बाटोमा ब्याग स्याग हुने वालै छैन, झ्याप लाएर सुन्ताखानसम्म।
अनि 175 लिन्छ त।
175।
माथि कहाँसम्म जाने भाइ? त्यो के अरे उयो झर्ना छ नि, के अरे
त्यो सुन्ता माथि त्यो तारेभिरको झर्नासम्म कति लाग्छ?
तारे भिरको झर्ना जाने बाटोसम्म, हाइकिङ जाने बाटोसम्म
झर्ना जाने बाटोसम्म एउटा 400।
धेरै माथि।
ए खाजा खाने पैसा उब्रिँदैन, 400 रे। आमामा बढी भने 400 त।
माथि हो के झर्ना जाने, झर्ना हिँडेर जाने, तर त्यहाँ चाहिँ ढलानसम्म हिँड्नु पर्ने, ताराभिर जाने बाटो भन्ने गल्ली छ क्या, गल्लीबाट जाने।
ल यार 400 रे गाई, 400। अनि 400 तिरेर हाम्रा खाजा खाने खर्च बस्दैन केटा, भोकै जानु भोकै आउनु मरिन्छ त।
हामी मात्रै भएर कि
होइन यस्तो हुन्छ के, सुन्ताखानसम्म चाहिँ होइन यो गाडीको प्राइसहरू चाहिँ पुरा फुल पुग्यो भने थोरै दिन्छ होइन, एउटा 35 हो।
रिजर्भ हो क्या, 35 हो क्या एकजनाको। बस पार्कसम्म जाने भने चाहिँ 5जनाको 175 तिर्यो तपाईँहरू गयो 3जना होइन। अनि माथि गयो भने त्यो रिजर्भ
त्यहाँबाट उ भन्छ यस्तो अन्त रिजर्भ जस्तो हो कि जाँदैन छ कि म आफै पुऱ्याउँछु। बससम्म गाई कुरा मिलिसक्यो हाम्रो 175मा गाई हामी छिरेको है त। अगाडि को बस्ने हो र?
अगाडि दुईजना बस्छ।
पछाडि म गएँ। ल अगाडि हाम्रो दिदीको सर्जी हुनुहुन्छ, तान्नु त यो।
पछाडि
ए म त मस्त एक्लै। ल म चाहिँ पछाडि बसेको। ल गाई।
ओहो गर्मी हुँदो रहेछ नि यहाँ त। तर
ओहो तातो त कति तातो तातो।
म गाडी कुदेपछि गर्मी हुन्छ क्या।
ल हाम्रो सरजी हुनुहुन्छ, उहाँले पुऱ्याइदिनुहुन्छ, हाम्रो राजा अनि हाम्रा दिदी अनि म।
लाइफमा फर्स्टचोटि चढेको यो गाडीमा।
अब मस्त गएको एकछिनपछि भेटेर आवाज थाहा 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 आवाज सुन्दैन कि।
होइन यो आवाज त
ल गाइज हामी चाहिँ सुन्ताखान आइसकेका छौँ। हाम्रो यो सानो गाडीले चाहिँ चट्ट लाएर यहाँसम्म मात्र ल्याउँदो रहेछ। अब रिजर्भमा भए त माथि नै पुऱ्याउँदो रहेछ, र हामीले रिजर्भमा आएनौँ किनकि पैसा थिएन क्या, पैसा यहाँ बस देख्न सक्नुहुन्छ।
पैसा छैन त नभन्नु अनि
पैसा थियो?
खालि पैसा छैन।
ओहो फ्लेक्स हान्नुपर्ने यार, पैसा थियो छ।
हाइकिङ आएको मान्छे यहाँ हिँडेरै आउनु पर्ने
ए सरी दिदी, उहाँ चाहिँ मेरो दिदी, चन्द्रमामा दाग होला, मेरो दिदीमा दाग छैन।
त्यो रहेछ रे।
ले यसले गीतको चोरेर भन्यो।
हामी यता हिँडेको यार, यता हिँडेको यार हामी
डाइलग हानिदिउँ न त हजुर। ल हो र, ओइ खानेकुरा किन्छ होला।
के लगेको
अब म चाहिँ त्यही 100 रुपियाँ बोकाएको थिएँ क्या गाइस, त्यो पनि अब छैन होइन।
के लाने?
यहाँबाट माल निकालेर केही किनौँ न त, चिप्स चिसो होइन
कुकुरे बिउ के लाने? चिप्सहरू लाने कि कोकोहरू लाने के लाने?
खाने भयो भने
साथी। अब तिमीले नखाए पनि त दुई चारवटा धुवा पनि होइन है साथी, प्लिज यार मस्त मस्त। ल हामी चाहिँ भित्र टक्क सामान उँभो लानुको लागि किनमेल
पुरीहरू छ होला नि।
टुरिस्ट त लाने एउटा सानो,
गर्नुपर्ने हो। म छान्छु, पैसा दिनु तयार हो।
के चाहिँ
एउटा डिउ लगाउँ न, यो सानो 50-50को कोक लग्ने कि यो
एउटा ड्यु होइन, 50-50को होइन, बरु यो तलको चाहिँ लैजाउँ
त्यसलाई लैजाउँ स्प्राइट
स्प्राइट।
स्प्राइट, यो टाइपको यत्रो
ल निकाल न त। ओहो ल हामीले त किनमेल हुँदैछ गाइस।
खान्छ भने त म त खाँदिनँ यस्तो।
स्प्राइट एउटा भयो।
एउटै फ्लेभर खाने त अब तिनजनाले तिनवटा फ्लेभर किने
के खान्छ त? सानो सानो फुटी ए कोक हो।
अनि कोक
होइन मलाई अलिकति चिसो होइन भरे खाना त।
अनि चिप्सहरू चाहिँ कता यिनीहरू हो?
यतापट्टि
यतापट्टि मालहरू रहेछ। ल देख्न सक्नुहुन्छ हाम्रो दिदीकोमा हामी चाहिँ यहाँ माल किन्दैछौँ।
कुन लाने?
कुन कुन होइन यो त दिदीलाई थाहा हुन्छ नि, छोरी मात्रै थाहा हुन्छ, त्यो हामीलाई थिएन। चट्ट मलाई चाहिँ म भ्लगमै भनिदिएन, मलाई चुरोट पनि हालिदिनु पाउँछ?
कुन चाहिँ
पाइनँ त यसो 6वटासम्म।
छवटा?
अनि एउटा लाइटर त्यति भइपुग्छ।
म सिधै अब भिडियोमै देखाइरहेको होइन, कस्तो राम्रो छ कि सुन्दाखेरिमा यत्रो ठुलो बिगमार्ट। ओ my God, यता छिर्दिउँ त ल है, कस्तो खतरा है। वो वो नाइस। ए यताबाट धेरै नघुमौँ, हामीले लाने सामान त्यति हो। हाम्रो किनमेल हुँदैछ हाम्रो दिदीकोमा।
चिप्स।
पैसा छ भने किन नभए धेरै नकिन अरे के। बिगमार्ट हो यो होइन,
एक होला बस जस्ट मार्ट हो।
मार्ट त मार्ट हो। हो सुन्ताखान मार्ट, बाबा ग्यास बिक्री डिपो। वैस त्यो त दामी रहेछ केटा। ल त हातै गलिसक्यो, हाम्रो किनमेल हुँदैछ।
ट्राई गरेको
कुन यसमा भन्दा करेन्टको चाहिँ मिठो हुन्छ,
यो मिठो
अरू केही लाने?
कुरकुरे त ठिक छ।
के लाने?
अरू त होस् हौ केटा धेरै।
धेरै हो,
अँ यो चाहिँ ठिक छ, ल यतिमै भयो
के लाने?
ग्लास स्प्राइट खानु?
यही स्प्राइटै लाने।
हुन्छ।
ग्लास दिनु न दुई छैन सम्झाइदिएँ नि त फेरि।
गिलास त दिनु पऱ्यो नि, नदिनुहोस् न। धन्यवाद। तपाईँ यस्तो बुझ्ने मान्छे ओह लड्नुहुन्छ है फेरि।
ए
अरू केही लाने भयो?
यति मात्रै हुन्छ सम्झाइदिनु भयो।
गिलास चाहिँ के हामीलाई कम्प्लिमेन्ट्री अलिकति।
ग्लास हुन्छ त्यो
ए भिडियोमा देखिरहेको छ कि छैन? देखिरहेको छ होला नि है, हेर है ल।
कति भयो हाम्रो?
स्पोन्सर बाई उज्जवल राई। बाहिर निस्क्यो म अरे के।
मिर्चा
अय्या हाम्रो चाहिँ किनमेल हुँदैछ, हातै दुख्यो भिडियो बनाउँदा आँखा। के छ गाइस, जस्तै छ हाम्रो सुन्ताखान चाहिँ दामी छ, दामी छ। यतातिर घुम्न आउँदाखेरि तारेभिर जाँदाखेरि यहाँ बस्नु होला होइन, बस्ने बाध्यता हुन्छ क्या केटा, राम्रो छ नि त।
100 रुपियाँ ल्याऊ।
त्यो खल्तीमा भएको कहाँ चुइगयो, अब कहाँबाट दिनु म,
त्यहाँ छ, 100 रुपियाँ छ।
अब चेन्ज होला।
होला
उहाँले हालिदिनुहुन्छ
हालिदिन्छु र फेरि हेर्नु न कस्तो मजाको छ है।
उहाँले।
म पनि दिन्छु 100 रुपियाँ
के लाने कि अरू भयो भन्छु।
यति हो, यति हो,
अरू के लाने र? अहिले भरे झर्दा
झर्दा बरु भोट आउँछ
पानी एउटा
कस्तो त्यहीँको यता त नि सुन्दरी जल नजिकै खानु मिलान
पानी
सुन्दर जल होइन हौ।
पानी त्यही भयो कि तारी भित्र।
होइन, यस्तो आफ्नो ट्याग खानु मन लागेको ठाउँ भेटेन भने
ए खाने प्याज छ, ए हस्।
पानी चाहिँ घर खाँदा भने होइन।
वाइफाई चाहिँ दिनुपर्ने भयो।
बिमान वान, बिमान वान,
म अलि यति हालौँ न, भागा दुई गरौँ ल यसलाई।
म हालिदिन्छु क्या अहिले, म हालिदिन्छु नि।
भागा दुई गर्दाखेरि ठ्याक्कै 185 185 हालौँ न। किन उयो गर्ने,
ओइ तिन चाहिँ नगर है, मलाई छैन त।
किन गर्ने हो अहिले गर त।
हमने बहुत गरीब लोग हैं, क्या करूँ, पैसा नहीं है हमारा पास। तर मेरा दीदी मेरा साथी बहुत अच्छा लोग, बहुत रिच मैन।
बिमान वान है। हजुर, स्मल बी चारवटा, वान चारवटा,
ल सामान किनमेल गरिसक्यौँ, हात पनि लास्ट दुखिसक्यो, अलि माथि पुगेपछि भेटौँ ल।
स्मल बिन चारवटा।
ड्याङ ड्याङ ड्याङ। अब हाइकिङ भन्ने कुरा यस्तै हुन्छ, अब यस्तो खुड्किलाहरू तर्नुपर्छ। हामी चाहिँ यहाँ चढ्न हिँड्न नसकेर गाह्रो भएर, त्यही माथि म चाहिँ फेरि कालो हप्सी भाइ, त्यही माथि झन् घामले कालो, अनि त्यही माथि फेरि जुत्ता पनि यस्तो यो मार्टिनको लगाइदिएको, कस्तो गाह्रो हुँदो रहेछ नि।
तिनजना उठाउनु कोही गरेको
तितेपाती हो
तितेपाती तितेपाती।
यता राम्रो हो यार, फुल मान्छ हाम्रोमा त।
ओ यो त अनि के भन्नु कस्तो ठुलो हो र,
सिउरिदिउँ कि पछाडि हाम्रो टोलीहरू।
खतरा हो त। थाहा छ कि नै?
हजुर
यो औषधि हो क्या औषधि।
यहाँ पूजाहरू गर्दाखेरि भाले काट्दाखेरि रानी लिम्बूहरू त यो तितेपाती चार्ने खतरा युज गर्छ।
अँ
त्यही भएर मैले कानमा सिउराएको हो नि। जाँदैछ मेरो चिलाउने भन्छ ल केटाकेटी हो।
यो चिलाउने जोसले किरा, यसलाई भन्छ जोसले किरा।
ए हो र, ओहो देख्न सक्नुहुन्छ यता खरहरू, यताको ठाउँहरू, अनि यहाँ हाम्रो हाइकिङ बाटोहरू। पछाडि दुईजना आउँदै हुनुहुन्छ मेरो प्रियहरू, अनि अगाडि अगाडि म। अब तपाईँहरूलाई भ्लग देखाउनु यस्तै हो। अनि घाम यस्तो हानिरहेछ, कालो माथि झन् कालो भइसक्यो। भन्दै त्यो बेबीले ननिस्कियो है रुमबाट, कालो हुन्छ भनेर। कालो भए चाहिँ छोड्ने हो कि क्या हो, डर पनि छ। गोरो हुनुलाई के पाउडर क्रिम। त्यो चाहिँ ढुङ्गा, हामी चाहिँ ढुङ्गामा एकछिन बस्ने निर्णय लियौँ। गर्मीले मर्न आँट्यो।
के गर्नु परेन?
त्यही चिसो खोलेर यहीँ नखाउँ, उभै लगेर खाउँ कि के हो बस्ने हो।
पानी भइगयो नि।
होइन सकिगयो भने भरे फेरि के खानु
के गर्नु?
उतैमा सुरुवात चाहिँ हामी
होइन, पुग्नुपर्छ। त्यो डम्फु भएको त्यो यताको त्यो झाझो झाझो दामी लाग्यो।
हजुर उनी कता त हो नि।
ओहो त्यहाँ पनि निस्किनुपर्छ है।
हो त्यो त छ
आइ त गइयो।
भरे त्यहाँबाट
अँ I love you Tarebhir.
साथी हो
पुगेको छैन। ओ हाम्रो माल निकाल्ने खोल्ने ल। हाम्रो खाजा, हाम्रो खाजा, हाम्रो स्प्राइट।
गराउन पनि
वाउ सेम्पेन खोले जस्तो हाम्रो सङ्गीताले त हल्लाएर फस्सै जानु सेम्पेन।
होइन हौ, भोलि ढुङ्गाको त्यो सबै देखाउँ। त्यो निकालेर खिच्छु नि।
ओहो यति मात्रै अरे क्या।
हामी त छोडी यहाँ
यो हाम्रो टिजर हो, फुल त अब भरे देख्छौँ।
टिचर हो रे।
राति राति होइन।
राति चाहिँ देखाउनु मिल्दैन न त देखाइदिन्छु।
यो सानो चाहिँ दौलत भयो यो।
मान्छे हेरी हेरी पो किन्दो रहेछ है।
एकछिन नटी पनि
मलाई
हाम्रो एमाले पार्टीका जनताहरू खाने जन्मेकाहरू खाऊ खाऊ।
गर्मी
इ हेर त मान्छे छानी छानी मेरो लागि चाहिँ यो अरे क्या। छ्या यिनीहरूले कति मलाई हेपेको। म चाहिँ खान्छु ल ल एकछिन
स्प्राइट खाऊँ म भारी कसले बोक्छ
स्प्राइट पो खाने भने
ल माथि गएर खानु मन लाग्यो भने चाहिँ भारीको महत्त्व थाहा पाउँछ।
यो त नखा, चिप्स चाहिँ नखाने यो त
ए
अँ
यो चाहिँ खाने हो क्या। ल बोकिदिनु, यो चाहिँ खाने हो क्या।
पक्रिनु यस ल है त हाम्रो नानाले तितेपाती त सिउराइ नै फालेछ त है।
यसको नि त्यसरी
खायो है खायो खायो है खायो, लायो है लायो। ए पोख्छ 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 पोख्छ। हजुर मलाई पनि हालिदिनु। ए मैले थाप्नु ल मेरो लागि हुँदैछ।
ले कहाँ थापेको फेरि जेठाले के हो रक्सी थापेको रे यसका रक्सी पनि भिज आउँछ फेरि देखा।
ल ओ बियर हो, बियर हो। पिज्जा आएपछि ल चेस।
मैले हातमा लिन्छु।
ए खुट्टा लिनु आँट्यो क्या? यतिको रमाइलो चाहिँ केटा पैसा हुँदामा त देख्छ फेरि ठकाउने।
अनुहार त यस्तो देखाइहाल्छ नि।
राम्रो निकाल्यो
अब भएको जस्तो छ त्यस्तै पो।
अनुहार खतरा 10
हस् ल अब चाहिँ म चाहिँ यता छु, म पनि खानु पऱ्यो।
खाएको नि खिच्दैन त अनि।
कस्तो कडा
ओहो बियर
गुलियो रहेछ त,
ए गुलियो रहेछ त नि लास्टमा त।
गुलियो पो रहेछ यो त।
मिक्स गऱ्यो हुनु है, रक्सीले चिनिहाल्यो सरी।
हो
ल तपाईँहरूले खाइरहेको देख्दा खानु मन लाग्छ होला, एकछिन भेटौँ ल।
घरमा कोचेर बस्यो।
ल फाइनल्ली गाइस हामी चाहिँ तारेभिरको झर्नामा आयो। ए रिठेको छोरा हेर त, ए यस्तोलाई मासुलाई के साध्यो भने रिठेको छोरा।
ए
ओ रिठेको छोरी दिदीहरू चाहिँ ओहो।
ल यस्तो झर्नामा चाहिँ आफै हिँडेर
ल यो त तारेभिरको पपुलर झर्ना अरे। अनि यहाँ चाहिँ हामी आएको छ, तपाईँहरू नआउनु भएको स्पेसल हुन सक्छ। म चाहिँ देखाउँदैछु गाइस, हाम्रो गाउँ चाहिँ खोल्सा भन्छ। हामी चाहिँ गएको यस्तो भिडहरू आइसक्यो। आम्मामा खरबारी what the heck, फक्कै फकिदिनु पर्ने के। ओ झर्ना कहाँ हो भन्ने, ओ यस्तो बाटो छ हाइकिङ। ल घुमाउने बाटो छ त यार। ओहो मेरो एउटा विशेषज्ञ यो जङ्गल सम्बन्धीको, उहाँले चाहिँ जे भेट्यो त्यो खिच्नुहुन्छ। म चाहिँ जङ्गलको फुल होइन है, भए मलाई पनि किरा भनेर खिचिरहेको। ओ यही हो। ए रहेछ हाम्रो झर्ना चाहिँ फाइनली मलाई चाहिँ थाहा थिएन केटा, हामी फर्स्ट टाइम आएको यति नजिकै गाउँमा बसेर देख्न सकिन झर्ना नाङ्गो बसेर त्यो पेहेर्न देखाइरहेको छ। म्याच भ्याटी ताना पान हुने हो। आमामा कस्तो गाह्रो होला सगरमाथा चढ्यो, सगरमाथा ओ सगरमाथा यो चाहिँ। ओ यहाँ आमामा गाह्रो रहेछ त यार। ओ ल सबै भिडियो मेकरहरूमा देख्छु त हजुर। ए मात्र भ्यान कि चुतहरू त्यता बसिरहेको छ मासलाहरू।
मर
तिमीहरूको पालो सकेन। आमामा झर्ना देखो न, देखो इधर है झरना क्या से कैसे लोग है, बहुत अच्छा है, इंडिया से देख रहा हो तो कमेन्ट करो भने जस्तो हो कि। योभन्दा बरु मेरो प्यारो गोकर्ण सर डम्फु पार्क दामी छ माथि। ए ए ए
जाउँ अब जाने तर मुख त धुनुपर्छ है, झर्नामा आएको मुख धोएर जानुपर्छ है।
जाउँ जाउँ जाउँ। आम्बो त्यो तल तल। यहाँबाट यसरी त चढ्दै हिँड्छ भने त ठ्याक्कै त्यो बाहुबलीमा हुन्छ नि, सकेर खता थङ्गेर।
ए
अरे ल होइन सँगै ल हिँडेर जाउँ, तिनीहरू मुभी गइसक्यो सक्छ।
सक्छ।
ल आम्बो
पाखा खोज्नु योभन्दा डेन्जर जानुपर्छ हाम्रोतिर।
पहा भयो त होला।
ताहा हौ, भ्यागुताकै प्रजाति हो तर सानो मनपाहा।
ए पा मन पा मन पा जाउँ जाउँ, हिँड्नु न हिँड्नु। किन
माथि जानुपर्छ अब त्यही उकालो चढेर
एकचोटि त पोखरीमा भिज्नु पऱ्यो नि झर्नामा।
हो भिज्नु पर्छ।
हिँड्नु न हिँड। ल झर्ना हाम्रो चाहिँ त्यो तल झर्नामा अरूहरू पनि रहेछ, अब हामी पनि गएर भिज्नुपर्ने हुन्छ।
बिहान
त्यो चाहिँ नगरौँ साथीहरूले घाँस।
केलाउँदैछ घाँस पानी यस्तो के छ त्यहाँ केलाउनु।
यहाँबाट यस्तो जानु
अँ जाउँ जाउँ जाउँ, हिँड्नु न हिँड्नु।
ए टिकटक बनाऊँ न एउटा, भिडियो गरौँ, टिकटक बनाऊँ
आहा मसँग त त्यो उमै थिएन। ल ल यो त अब त्यहाँ गएर पोखरीमा हामी हामसाम फाल्छौँ।
कस्तो गीतमा बनाउनु ल यार नेट चल्दैन त।
अहिलेको लागि चाहिँ हामीलाई ल फाइनली अहिले चाहिँ हामीले तारेभिरको टपको यो तारेभिरको सबैभन्दा खतरा झर्ना अब भाइरल भएको ठाउँ चाहिँ आइसक्यो। तर झर्ना चाहिँ यदि लाइक हाम्रो गाउँतिर भए चाहिँ यो त झर्ना चाहिँ होइन। ए यहाँ देख्नु सक्नुहुन्छ बाहुबलीको जस्तै ठाउँ रहेछ, कस्तो दामी। तर लाइक हुन्छ नि हाम्रो गाउँतिर त्यसलाई चाहिँ झर्ना भन्छ केटा, खोल्सा भन्छ खोल्सा। किन भित्रै पाएन मासुले।
मारेको खिच्न
अब म पौडी हानिदिने हो, हेरे म एक झम हानिदिन्छु।
ल ल ल ल हान्यो हान्यो हान्यो।
भरे खाली
पेन्ट चाहिँ खोल्नु पर्ने। ए पेन्ट भिज्छ गइदिन्छु ल।
होइन, नजा नजा नजा, कहाँ पौडी खेल्छ?
ओ हेलो, यो के अरे यो तारेभिरको त यो मतलब धेरै नै अब भाइरल भएको अरे यताउति, मलाई चाहिँ थाहा थिएन। फर्स्ट टाइम हामी नजिक गोकर्ण बसेर पनि त कहिले पहिला आएको नै म चाहिँ हामी सबैजना फर्स्ट टाइम यो ठाउँ आएको, तर झर्ना चाहिँ हामीले अनएक्सपेक्टेड कस्तो ठुलो सोचिरहेको थियो कि देख्दा छैन तर सानो ठुलो रहेछ होइन।
ओ यत्रो ठुलो रहेछ, यत्रो ठुलो रहेछ।
अनएक्सपेक्टेड झर्ना देखेछ।
भयो ल, भयो भयो।
हात पनि ल्याउनु पर्ने रहेछ क्या बास यता हाम्रो सम्झिँदा कस्तो लाग्यो?
डाँडा गरे जेटी हो यो। अनएक्सपेक्टेड झर्ना हो, अनएक्सपेक्टेड झर्ना। डुब्नु मुन्टेको यो।
यस्तो पनि हुन्छ पागल, जुत्ता लगाएर।
जुत्ता लाएर पौडी खेल्छ अब। नखेल नखेल, सानो देख्ने फर्ममा आइसक्यो, फर्ममा।
फर्ममा आइसक्यो केटा।
खै चस्मा?
टाउको भएको यार। म त पौडी हान्नु पनि भनेको अब उतातिर मान्छेहरू पनि रहेछ, अलिक गाह्रो भयो।
ए, म मेरो लगाउँछु ल।
दिदी पनि हुनुहुन्छ।
ए, अघि खिचेँ यसको।
अनि ओ उज्जवल योतिर जान त, योतिर चढेको चाहिँ ठ्याक्कै तल बाहुबली पनि देख्छ, देख्दा हुन्छ नि।
अच्छा, म लगाइदिन्छु।
अँ चढ यतातिर।
भरे टिपेर नि तल मान्छे खोज्नु त
ल हेर्दैछौँ हामी चाहिँ एकछिन हौ, टाइम छ त डल्लै। एकछिन जान्छु कि म त। हाम्रो भ्लगमा हाई भनिदिनु अन्त। तपाईँले पनि भ्लगै गरिरहनु भएको जस्तो लाग्यो हो। ए भ्लगर हो के छ तपाईँको युट्युब च्यानल? ए मैले चाहिँ छैन फेसमा छ क्या, त्यही भएर ल। स्टाइलमा छ भ्लगर। भ्लगर त यता तपाईँसँग त गीत गर्नु हात मिलाउनु मिल्दैन, याद देखाउँदैन, याद देखाउनु मिल्दैन यार। धन्यवाद उहाँसँग पाइयो। ओ ल बाहुबली हेर्नु ल एकछिन, बाहुबलीको फोन झर्नु माथि है माथि। ओ चिप्लो रहेछ त केटा।
साँच्ची म चढेँ, म लड्यो भने
अँ चढ चढ चढ, लड्यो है, लड्यो लड्यो लड्यो।
चढ्यो है।
ल जाँदैछ मेरो साथी चाहिँ। ओ my God, उभिजना माथिसम्म, माथि चढ्छौँ। ए म त किन रहेछ अहिले फोन झर्छ भन्ने डर छ क्या। ओहो दामी दामी, धन्यवाद। ल अब हामी चाहिँ चिप्लो रहेछ। ए त्यसो हेर्नु सक्नुहुन्छ रहेछ। ल हामी निस्केको ल, सक्दैन रहेछ है। आम्मा कस्तो चिप्लो हौ। ल let's go केटा। तपाईँको के, तपाईँ चाहिँ के नभिज्ने पानीमा? मुखको भिज्ने हेर्नु ल, एक पाइसक्यो। मेरो झोलाले ज्ञान याद गरिदिइरहेको तपाईँको फोटो।
फोटो खिच्दैन, फोटो सन्जिताको, सन्जिताको।
ल अब त फोटो भिडियो के खिच्ने। अनि उतातिर एकदम बेस्ट मोटी मोटी दिदी चाहिँ मेरोबाट। ल धन्यवाद। ल है त अब फोटो खिच्ने है त, एकछिन हामी फेरि भेट्छौँ ल। ल गाइज हामी चाहिँ यो झर्ना पनि हेऱ्यौँ। अब झर्नामा पौडी खेल्ने भनेर सोचेको थियो, तर लास्टै चिसो भयो, पौडी नखेल्ने नै कपडा खोलेर त्यतिमै नै कति धेरै जाडो भयो, देख्न सक्नुहुन्छ। अब झर्ना पनि हामीले छोडेर पनि अब चाहिँ जाँदैछौँ। दुईजना आउँदै हुनुहुन्छ, करेन्ट फेरि एकजना अब हातमा भारी फोन होइन, फोटो गर्दै भने मसँग बोल्नु। Okay thank you so much lady. जाँदैछौँ अब डम्फु डाँडा जाने। अनि पानी पर्ला जस्तो भइरहेछ कि दिन पनि। अनि डम्फु डाँडा पुगेपछि चाहिँ आछि के माऱ्यो। अनि त्यहाँ गएर डम्फु डाँडाको भिडियो खिचेर चाहिँ हामी कहाँ अघि धाजा धाजा कस्तो दामी देखिरहेको थियो, अनि त्यता पनि जान्छौँ। तर फोनको चार्जले चाहिँ लास्टै दुःख दिइरहेको छ, चार्ज पनि सकिरहेको जस्तो अवस्था भइरहेको छ। ओइ मेरो ग्रुपहरू छिटो आइज न यार। अनि सबभन्दा ढिलो चाहिँ म हिँड्दो रहेछु। अनि उनीहरू के खाजा खाइरहेको रहेछ, म त झोला सोला पनि बोकेर पारीबाट पनि बाटो त थियो यस्ताबाट, तर हामी चाहिँ यहाँबाट यो झर्ना कटेर चाहिँ जाने भनेर जाँदैछौँ। बाटो कता हो I don't know, यतै होला। आमामा।
She is vlogger. He is not. She is vlogger.
अब ल अब डम्फु डाँडा पुग्छौँ अनि त्यसपछि भेटौँला है त। अह छैन। ल अब चाहिँ भने हामी डम्फु डाँडा आइपुगिसकेका छौँ। झर्नाभन्दा अलिकति माथि रहेछ डम्फु डाँडा चाहिँ गाइस होइन। अनि डम्फु डाँडा देख्न सक्नुहुन्छ लास्टै माथि रहेछ। अनि अब जाँदैछु म त अगाडि, उनीहरू पछाडि हिँड्दैछ क्या। पानी पर्ला जस्तो भइरहेछ, पानी पर्ला जस्तो होइन पर्छ। अनि डम्फु डाँडा मेरो प्यारो गोकर्ण सर तारेभिर डम्फु पार्कमा हामी जाँदैछौँ। अनि यही पानीको तल त झर्ना रहेछ हट न होइन, जस्ट जाँदैछौँ, जस हेर्दै हेर्दै जाउँ। डम्फु डाँडा पुग्ने यतातिरको ठाउँहरू तपाईँ आउनु भएको छैन भने चाहिँ आउन सक्नुहुन्छ, हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। यसलाई हामी पुग्यौँ सक्यो। अब चाहिँ डम्फु डाँडा पनि निस्किन लागिसक्यो। अब गाउँतिर हिँडेकै हो, मलाई चाहिँ हिँड्न मजाले आउँछ, खासै नाटक गर्नमा आउँदैन होइन। अनि पौडी खेल्ने ठाउँ चाहिँ माथि रहेछ, तर अहिले न जाँदैछौँ। डम्फु अब पानी सुरु भयो यार गाइस, अब के गर्ने होला I don't know यार। बेसी गाह्रो हुन्छ मुख पानी पऱ्यो भने त मुख छर्न फेरि हल्का लागिहाल्छ। सरी नामै मेरो सरी, I'm sorry भने। ए पौडी खेल्ने चाहिँ त्यो माथि रहेछ नि त, डन क्या बिच। तारबिरबाट पनि यतैबाट आउँदो रहेछ होइन न। अब फर्स्ट टाइम आएको हामीलाई थाहा पनि हुँदैन नि त। ल हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ तारेभिर के अरे तारेभिरको हाम्रो डम्फु डाँडा अनि उकालो हिँडिरहेको छु, हात पनि गलिसक्यो भिडियो बनाउँदा। ओ लभ you डम्फु डाँडा, I love you. ल भर्खरै निर्माण भएको रहेछ यहाँ त, पहिले भएर रहेनछ नि त है, भर्खरै सुरु भएको रहेछ नि त। Let's see, हेर्नको लागि तयार भइदिनु ल। ओ my God, ल डम्फु डाँडा आइपुग्यो। ल डम्फु डाँडा हेर्नु त कस्तो राम्रो रहेछ मेरो प्यारो गाउँ सब तारेभिर। माथि बोर्ड हेर्न सक्नुहुन्छ, कस्तो दामी बोर्ड लेखाएको छ त्यो माथि हेर्नु त, त्यो बोर्ड भयो यहाँ जहाजहरू घुम्दाको रहेछ। अनि यो चाहिँ डम्फु, आमामा डाँफे कि त्यो लाइक मुदाल के हो यो चाहिँ यहाँ ठ्याक्कसँगले। अनि यतातिर पनि देख्न सक्नुहुन्छ चट्ट लगाएर बाख्रा पनि त्यतातिर कसले चलाइरहेको हो कि चरिरहेको रहेछ। अनि यो चाहिँ डम्फु डाँडा। औ म उति माथि के हो मुनाल डाँफे आइरहन खतरा रहेछ है उनी। अनि हाम्रो ग्रुप चाहिँ दुईजना फोटो खिच्नुमै व्यस्त, भिडियो बनाउनुमै। म चाहिँ अब भ्लग बनाउनु पर्ने हुन्छ, फोटो भिडियो खिच्नुभन्दा पनि तपाईँहरूले यो ठाउँ देखाउनु पर्ने हुन्छ। त्यही भएर देखाउनुको लागि म चाहिँ अगाडि अगाडि हिँडिरहेको हुन्छ एकदम फास्ट। अनि यताबाट भ्यू पनि कस्तो दामी देख्दैछ यतातिर, यो आकाश, यो पाताल, यो धरती, यो सबै थोक कति राम्रो देखिरहेको छ है। तलतिर हेर न, त्यही बाटो हुँदै हामी आएको, तलबाट हेरेर आएको होइन। अनि उता काठमाडौँतिर पुरै हो टोटल पनि देख्न सक्नुहुन्छ र तपाईँहरू मस्तसँगले हेर्नु होला। तर पानीले गोज्छ भन्ने डर, अनि हाम्रो टिमहरू आएको छैन। अब भने चाहिँ यहाँ भइहाल्यो। अब यस्तै धाजै धाजा भएको यस्तो राम्रो सुहादिलो ठाउँ। ओए खाजा बोक्नुपर्छ फेरि, कसैले चोरिदियो भने त गाह्रो हुन्छ नि। खजा हो क्या यो चाहिँ, म चाहिँ मुखमा धोएको छैन, कस्तो कालो देखिरहेको होला। Talk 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 लाउरे लाउरे लाउरे। That's it. अनि यहाँबाट तिनीहरू आउँछ अनि खाजा साजा खाएर चट्ट जाने ठाउँ। धेरै राम्रो ठाउँहरू रहेछ, मकै बारीहरू मस्त रहेछ, त्यो भिडियोहरू रहेछ। त्यो माथि दुईजना लड्कीहरू बसिरहेको रहेछ। समाक समाक के गर्नु त, झर्के आँखाले हेर्दैन, नराम्रो पऱ्यो, बुढो भयो, गाह्रो छ गाह्रो। अनि त्यो पुरा पौडी खेल्ने ठाउँ पनि रहेछ, केटाहरू पुरा पौडी हानिरहेको छ त्यो। Let's see होइन। अनि तर त्यहाँ त म त गएर अहिले त पौडी चाहिँ हान्दिनँ, किनभने चिसो भयो कि तल नै जामा त्यो झर्नामा अलिकति भिजिदिउँ कि भनेको कस्तो जाडो भइरहेको क्या। ल केटा हो, अब हामी अर्को धाजो धाजो भएको पल्लोपट्टि गएर चाहिँ भेट्नेछौँ। Let's see. Hello, अब चाहिँ भने हामी चाहिँ लास्ट हो हाम्रो डेस्टिनेसन। तलबाट पनि देखेको, हामीले भिडियोतिर पनि देखेको थियौँ, लभली प्लेस लाइक हुन्छ नि। यहाँ तामाङहरू शेर्पाहरूले झल्काएको चढ लाएर सामान भएको, मतलब यो के हो गुम्बा है साथी। यस, यो ठाउँ चाहिँ हाम्रो आउने ठुलो ड्रिम थियो। छिर्न मिल्दैन छ। या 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 हो सब ग्याङ हेर्नु त कस्तो राम्रो। आमै के चाहिँ खोइ हेर्नु न, जाउँ न कस्तो।
मिल्दैन। भित्र जानु।
अनि के भयो त?
तर भित्र मान्छेले अनुमति लिनु, मान्छे छैन।
अनुमति लिनुपर्ने भए त नि, अनुमति लिनु त भित्र छिर्नुपर्ने हो।
चाबी ऊ गरेर छ।
एउटा कुरा दुःख लाग्यो ल, फाइनल डेस्टिनेसन र लभली प्लेस हामीले यहाँको भिडियो खिच्नलाई आएको, खासमा ढोका बन्द रहेछ, भित्र छिर्न नमिलेकोमा दुःख लाग्यो।
के भइरहेछ
मेरो भाइ भित्र छिर्न मिल्दैन?
के भनिरहेको छ त्यो?
ढोका को पैसा टिकट भयो
तेरो यहाँ भिडियो भएर छैन क्या, अघिदेखि नआएको थिएँ।
ल हो र।
हो यहाँबाट गर अब ट्याक्क।
सब अब हामी भित्र छिर्नका लागि चाहिँ कसैलाई अनुमति लिनको लागि मान्छे पनि नभएको अवस्था, कुकुर रहेछ उसले त के मान्थ्यो र। अब चट्ट लगाएर हामी यहाँ छौँ टपमा। भाइहरूले भनेको पैसा दिनुपर्छ हो। ए भित्र को हुन्छ? यसो 10 रुपियाँ 5 रुपियाँ त है, क्यास छ।
होइन छैन।
कस्तो हामी धनी छौँ भने अनलाइनमा मात्र पैसा पनि बोक्छौँ। ल है त केटा हो, देख्न सक्नुहुन्छ ढाजा के भित्र नत्र त्यो भित्र चाहिँ दामी भिडियो चाहिँ बन्थ्यो टिकटकहरू चाहिँ।
धेरै धनी अरे।
लभली, हामी बहुत धनी अकाउन्टमा मात्रै।
अकाउन्टमा मात्र पैसा।
हामीले फेरि फ्लेक्स हानेर ढल्छ मान्छेहरू, त्यही 0.5 त्यस्तोहरू, 5 5 अनि 0।
आएको।
केटाहरू पढेर आयो कि भागेर आयो? भर्खर 2 बज्दैछ, के हो?
हामी बसमा आउँछ। बसमा आएको।
कोने कोने म तिमीहरूको बाउमालाई भनेर धोबी पिटाउँला।
ऊ पर नि ऊ रहेछ गुम्बा।
गुम्बा त एकदम रहेछ, छिर्न दिँदैन ल, पैसा तिरेर मात्रै छिर्न अरे।
हेर साथी हो।
ल फाइनल डेस्टिनेसन यही हो। अनि यो अब हामी यसरी नै टाढाबाट देखाउँ, भित्र हामी छिर्न पाएन। हजुर ब्लगर SORRYYAMI sorry यामी हान्नु ठ्याक्कै हामी निस्किन्छ ल। यस ल सब्सक्राइबर बढे मेरो लभली भाइले माया देखाइदियो। ल है त चट्ट लगाएर पानी पर्यो पानी पर्यो असिना झऱ्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। हजुर पाएन पाहा। ल ल ल प्लेस अर्कोचोटि चाहिँ पैसा बोकेर आउँछौँ ल। अहिले पनि बोकेको हो कि फोनमा बोकेको के बुझ्न मिला होइन। गाउँ छोडेर सहरतिर म त नजाने लै लै म त नजाने।
म त नजाने नजाने।
तामाङ गीत गाना कि कुनमा बनाएको?
त्यहाँ युज अन्त राई भएर तामाङ गीतमा कहाँ जतिखेर भिड हो।
होइन यसको गर्लफ्रेन्ड तामाङ होला क्या मेबी।
हेर केटाकेटी हो, तामाङ केटी को छौ? पट्टिने भए पट्टिहाल।
के भएर ए के अरे गर्लफ्रेन्ड चाहिँ तामाङे हो,
फेरि भेट्लास् घ घ।
छैन
यस्तो होला नि, अनि बनाउने सोच होला।
ससुरालपट्टि
हो, होइन।
ए होइन मेरो
राई राई नै
हेर साथी हो, गर्लफ्रेन्ड छ कोही पनि बन्दैन मेरो, म नबनाउने, मलाई पुगिसक्यो।
हेर तिमीहरूको आँखा फुटेको छ भने मलाई पनि हेर्दा हुन्छ किनभने अनुहार
हो, यही दौलतमा
यस्तो
बनाएको छैन।
हेर।
एउटा आँखा नभएको
एउटा आँखा नभएको दाँत नभएकोहरू अब आऊ, म एक्सेप्ट गर्छु तपाईँलाई, तपाईँ आउनु होला। ओहो लास्टमा ल ल सब दामी। अब के कस्तो भयो लाग्छ तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला, त्यसको थ्रुमा हामीले पनि अझै पनि बनाउने राम्रो ट्राई गर्छौँ।
तर बस।
भन्दै अहिलेलाई चाहिँ हामी चाहिँ बाई बाई, खोइ बाई बाई गरिदिउँ त, बाई बाई, नेक्स्ट भ्लगमा भेट्ने, बाई।